महत्त्वमा वैध बनाइन्छ अनि संरक्षण गरिन्छ। अब भन्नुहोस्, नेपाल किन सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नपरोस् त? ग्रे लिस्टमा राख्नु भनेको नेपाललाई सघन निगरानीमा राखिएको। अहिलेको अवस्थामा नेपालको सुधार गर्न सकियो भने अबका 2 वर्षमा नेपाल यो सूचीबाट हट्न सक्छ। सुधार भएन भने यसभन्दा पनि तल्लो कालो सूचीमा पर्न सक्छ। यसअघि सन् 2008मा नेपाल यस्तै ग्रे लिस्टमा परेको थियो। सन् 2014मा मात्रै नेपाल त्यो सूचीबाट स्तर उन्नति भएको थियो। सन् 2012मा नेपाल झन्डै झन्डै कालो सूचीमा परेको थियो। त्यति बेला अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमा हामी सुधार गराउँछौँ, ब्ल्याक लिस्टमा नराख भन्दै प्रतिरक्षा गरेपछि त्यति बेला नेपाल जोगिएको थियो। अनि केही आसारामहरू अझ रवि गृहमन्त्री भएपछि ग्रे लिस्टमा परेको भन्दैछन्। 2012मा पनि रविकै कारणले ग्रे लिस्टमा परेको थियो होला, होइन? त्यसैले खल्तीमा सडेको वस्तु बोकेर के गनायो भन्दै अरूलाई सोध्नु राम्रो होइन। ग्रे लिस्टमा।